अब काभ्रेली सम्धिको डान्स गरिन्छ। कफी सकियो, सकियो कफी। आजको हाम्रो मेरो ठुल दिदी, हाम्रो हिरोइन दिदी यता हाई गर्नु न सब दिदी। के साह्रो
आँखा सानो गएको मान्छे तिम्रो भरे उमा चाहिँ आउने होला।
केमा युट्युबमा आउँछ।
फेरि नरौँ न हौ, हाँस हाँस। त्यहाँ भए पनि आउनु अरे यता। त्यहाँ मिल क्याप्चर गर्दैछ सदास
किन आएको आज भनिदिनु न यहाँ।
ए यो त ऊ हो भिडियो पो।
हामी
ए हामी चाहिँ सफल शेरचन भाइको नयाँ गीत भो नबोलाउ मलाई गीतको रिलिज, नयाँ गीतको रिलिज थियो, त्यो हेर्न आएको। एकदम राम्रो रहेछ भिडियो, धेरै धन्यवाद सफल भाइलाई, कलाकार इन्टायर टिमलाई सबैलाई धेरै धन्यवाद।
कलाकारहरू को को थियो त्यो पनि भनिदिनु।
मनुले पनि रोल पाकी रहेछन्, धेरै धन्यवाद, धन्यवाद मनुलाई पनि। खाजा खाऊ, खाजा खाजा खाजा।
हेर्नु भयो नाना?
हेर्नु त मैले सबै दुईपल्ट रिपिट भयो नि सुरुमा त।
कस्तो हेर्नै पाएन छोरा। म त अब युट्युबमा हेर्छु है।
तर अब युट्युबमा हेर न, राम्रो छ, डकुमेन्ट्री जस्तै रहेछ, एउटा सर्ट मुभी।
धन्यवाद। 8 मिनट जतिको थियो,
छैन होला त्यत्रो पनि छैन, तर जे होस् राम्रो छ।
म युट्युबमै गएर हेर्छु अब।
खाजा खाएर जानुपर्छ
इग्नोर नगर्नु न, इग्नोर, त्यसलाई इग्नोर गरेको भन्छ। राम्री हुनु त यो उमेरमा आउनु पर्यो नि त फेरि।
हो नि, हो नि, फर्किनुपर्छ फेरि।
कता गयो? फोटै खिच्नु भयो तपाईँले? फोटो खिच्नु भएन चाहिँ थाहा भयो। तपाईँले फोटो खिच्नु भएन चाहिँ थाहा भयो।
मैले खै हो त, त्यही हामी पनि थप्यौँ न, त्यही किन उभो चार भयो नि, त्यही उठाउनु न हामी सबै।
फेरि जानु न हौ एकछिन। होइन होइन, हाम्रो ड्रेसअप मिल्दैन नि।
ए हो, अनि ब्रह्मज्ञान त हो नि त,
लु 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 जानु न, जानु न सबैजना।
भएको ब्रह्मज्ञान रहेछ।
भिडियो, ए भिडियो भन्दो रहेछु म, फोटो खिच्ने कार्यक्रम हुँदैछ यहाँ एकैछिन। अनि चाहिँ।
कलर ग्रेडिङ भिएफएक्स प्रवीण मानन्दरको रहेको छ। अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने यस्तै गरी ड्रेसम्यान दिपकजी, यसै गरी ड्रेस सौजन्य ड्रेस उपलब्ध गराइदिनु भएकोमा कलाकार सम्झना बुढाथोकीज्यूलाई पनि म अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माइकको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ उहाँहरू। ओके, सम्झनाजीलाई म अगाडि आउनको लागि अनुरोध गर्छु। र म अब प्रमुख अतिथिज्यूको हातबाट हाम्रा यस म्युजिक भिडियोका मुख्य दुई कलाकारहरू आशीर्वाद छेत्री र सनिसा भट्टराईज्यूलाई माइकको चिन्ह प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आशीर्वाद छेत्री र सनिसा भट्टराईज्यूलाई। ओके, अब प्लिज पछाडि छ, अगाडि ल्याइदिनु होला मायाको चिन्ह प्लिज। हाम्रो आशीर्वादजी र सनिसाजीलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै बधाई शुभकामना आशीर्वादजी, thank you so much. र सनिसाजीलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रमको विशेष अतिथि देविका वन्दनाज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। देविका प्रधानज्यूलाई हाम्रो प्रमुख अतिथिज्यूको हातबाट। ओके, देविकाजीलाई यो ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु भने यस्तै गरी हामीसँग आउनुभएका अतिथि विशाल गुरुङज्यूलाई पनि म मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म अगाडि आउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चर्चित फेसन डिजाइनर विशाल गुरुङज्यू मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी म अब प्रमुख अतिथिज्यूलाई चाहिँ हाम्रो निर्देशक दिपा शाक्य श्रेष्ठज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दिपाजी, हाम्रो प्रमुख अतिथि मदन कृष्ण श्रेष्ठज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तै गरी म आजको यो म्युजिक भिडियो रिलिज कार्यक्रमको सबै व्यवस्थापन गरिदिनु भएकोमा मिडिया कोअर्डिनेटर कुमार आचार्यज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कुमार आचार्यज्यू, मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। Kumarji, thank you so much. Kumar Acharya, चर्चित मिडिया कोअर्डिनेटर, धेरै धेरै बधाई छ, शुभकामना छ। मनु राई, मिना गुरुङ, कवि राई, दिक्सोरी राई, यसै गरी सारोन शेर्पा, जुनु राणाभाट र डाक्टर प्रेरणा भारीज्यूलाई उहाँहरू यस म्युजिक भिडियोमा हामीले देखेको व्यक्ति विभिन्न भूमिकामा उहाँहरूलाई हामीले देख्यौँ।
जातिरहेको छ। दिदीले सहरी नेपाल दाजु।
सो उहाँहरूलाई हामी यो मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ दिपा शाक्य श्रेष्ठ उहाँको टिमले र यो प्रमुख अतिथिको हातबाट हामी प्रदान गर्दैछौँ।
उसले भिडियो गरिदियो रे।
र निशा लगायतको ढिला आउनुभएका व्यक्तिहरूले यो music video SS production London YouTube channel मार्फत हेर्न सक्नुहुन्छ है। यो कुराको जानकारी। ओके, आइसालाई पनि म त्यही अनुरोध गर्छु, एसएस लन्डन, एसएस प्रोडक्सन लन्डनमा। ओके, म कलाकारहरूलाई कृपया मैले जतिको नाम उद्घोष गरेँ सबैलाई कृपया आएर आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु सबै म कलाकारहरूलाई। र एकैछिन म पत्रकार साथीहरूलाई है धैर्य धारण गरिदिनको लागि अनुरोध गर्छु।
यहाँ समाते।
र म अब कलाकार पश्चात म यस म्युजिक भिडियोसँग जोडिनुभएका प्राविधिकहरूलाई मायाको चिन्ह प्रदान गर्दैछौँ। म छायाकार उत्तम हुमागाई, उहाँ हुनुहुन्न, हामीले सम्झेका छौँ। असिस्टेन्ट सिनेमाटोग्राफर कुलप्रसाद हुमागाईज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। क्यामेरा टिमतर्फ युवराज हुमागाई, गोकुल हुमागाई, रामप्रसाद हुमागाई र सुरेश थापाज्यू हुनुहुन्छ भने अगाडि आइदिनको लागि अनुरोध गर्छु। र म मुख्य व्यक्तित्व यो म्युजिक भिडियोलाई सफल बनाउनका लागि उहाँको ठुलो भूमिका छ, प्रोडक्सन डिजाइनर म दिपेन्द्र गौतम माइकलज्यूलाई अगाडि आएर मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भगवान सरस्वती
म यसै गरी मेकअपतर्फ दिपु पौडेलज्यू यदि हुनुहुन्छ भने आइदिनु होला।
सोधेको थियो, कस्तो लाग्यो भने, बालाई कस्तो लाग्यो भने, सर्ट मुभी हेरेको जस्तो लाग्यो भने, मैले सर्ट मुभी हेरेको जस्तै छ, सिक्वेन्स मिलेको सुरुदेखि सर तर पागल भएकोसम्म पनि राम्रो, सबै सबै राम्रो भएको छ। त्यसमा गीतहरूमा भनेको सबभन्दा पहिला धेरैजना इन्भल्भ भएको हुन्छन्, सबैभन्दा बढी माया गीतकारलाई लाग्छ। गीतकारलाई असाध्यै आफ्नै सन्तान जस्तो आफ्नै क्रिएसन उसले आफ्नो जस्तो लाग्छ। गीतकार पनि सफल शेरचन भाइले लेख्नु भएको छ, सङ्गीत पनि उहाँकै रहेछ, गाएको पनि उहाँकै रहेछ, भनेपछि उहाँलाई एकदम गीतको धेरै माया हुन्छ, राम्रो बनेको छ। सफल शेरचन भाइले धेरै धेरै सफल हुनुभएको छ, बधाई छ। त्यसमा हिरो हिरोइन क्या छानेको त गजब रहेछ, एकदम लोभै लाग्दो एकदम। हिरो पनि च्वाक, हिरोइन पनि च्वाक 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 परेको छ। डाइरेक्टर पनि च्वाक छ फेरि, डाइरेक्टर पनि राम्रो एकदम, उहाँ सबै राम्रो राम्रा राम्रै हुनुहुन्छ, उहाँले गरेको काम सबै राम्रो भएको छ, डाइरेक्सन पनि असाध्यै राम्रो भएको छ। सर्ट मुभी हेरेको जस्तो छ अब के भन्नु, गीतमा नत्र यताउता दौड्ने लखेट्ने मात्रै हुन्थ्यो, दौड्ने लखेट्ने चाहिँ सबै राम्रो भएको छ। सबैलाई धेरै बधाई छ। Thank you very much. त्यो देविकाजी आउनुहोस् भनेर म आएको, अहिले आएको मजा लाग्यो, खुसी लाग्यो।
जोडी हुन्छ। यो जोडी पहिलो मैले नै होला नि होइन? मै हो, मैले नयाँ जोडी भित्र आएको हो। हजुर, thank you so much.
अनि अलिकति त निशाजी, हजुरलाई जोडी चाहिँ कस्तो लाग्यो त्यसो भए? हो, ढिलो आउनुभयो। ए।
राम्रो थियो जस अनुभव।
अवश्य नै। अब त्यस्तो यसो आराम त चाहिएको छैन नि त। जीवनमा चाहिने भनेको त खुसी अनि एकदमै मिठो माया भयो भने त जिन्दगी सजिलो हुन्छ नि त। सो त्यस्तो कुराहरू भन्दा पनि कोही साथ दिने राम्रो मान्छे, धेरै माया गर्ने त्यस्तो भयो भने चाहिँ यो खालको आराम चाहिँ चाहिँदैन मलाई चाहिँ, फर मी त्यही नै हो।
एकदमै पोखरामा बसोबास गर्यो कि यता आउँदै आएन, काठमाडौँ आएन। र मैले अब उसको भित्रको इच्छा चाहिँ एकदमै अब फेरि यो यसमा फर्किने, यही क्षेत्रमा फर्किने उसको इच्छा।
म्युजिक भिडियो प्रिमियर आउँदैछ युट्युबमा, सबैजनाले हेर्नुहोला।
र पछि गएर पुरा भयो। मेरो एउटा के अरे मारुनी गीतमा चाहिँ डाइरेक्सन गर्ने
अहिले 3:30 बजेतिर होइन?
मैले मौका पाएँ उसँग गर्ने, त एकदमै राम्रो भयो त्यो गीत पनि। र अब सेकेन्ड टाइम यो भिडियो हेरेर त एकदमै फरक भिडियो थियो, अलिकति डान्सिङ टाइपको थियो, यो चाहिँ अलिकति रोमान्टिक र एकदमै सेन्टिमेन्टल। म त कस्तो खुसी लाग्यो उसले गरेको त्यो डाइरेक्सन एकदमै राम्रो, क्यामेरा पर्सन हरेक कुरा नै यसमा परिपूर्ण छ, एकदमै भरिपूर्ण भनौँ न, एकदमै राम्रो बनेको छ। र हृदयबाट नै म एकदमै शुभकामना दिन चाहन्छु कलाकार भाइ बहिनी र मेरो बहिनी दिपा शाक्य श्रेष्ठलाई। र फेरि पनि अझै पनि हामी सँगै काम गर्ने मौका मिलोस्। यो भिडियो हेरेर त मैले कहिले म दिपासँग काम गरौँ भन्ने मलाई इच्छा जागेको छ। त्यही भन्दै मेरो दुई शब्द म टुङ्ग्याउन चाहन्छु। Thank you so much.
हस्, हस्, यसलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँको दिपाजीसँग काम गर्ने त्यो मौका जोड्ने छ, किनभने यो टु बी कन्टिन्यू भनिएको छ भिडियो, यो पछि अर्को पार्ट पनि आउन सक्छ। त्यो कारणले गर्दा सफलजीले यो गीतलाई गाउनु भएको छ।
होइन, हामी माथि जाउँ कि बाहिर जाऊँ
यसपछिको पार्ट सम्भवतः देविकाजीले पनि गाएर सँगै कोल्याब गर्नुभयो भने एकदम राम्रो पनि हुन्छ है।
कि बाहिर जाऊँ?
यो भिडियो पनि छ। Thank you so much. अब म हाम्रा मुख्य दुई कलाकारहरूका अनुभव, त्यो भिडियोमा काम गर्दाको त्यो क्षण र आज भिडियो हेर्दा कस्तो लागिरहेको छ, उहाँहरूलाई आफ्नो अनुभव सुनाइदिनु हुनका लागि छेउमै हुनुहुन्छ म आशीर्वाद छेत्रीज्यू, अभिनेता आशीर्वाद छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ठिक छ, हेरौँ एकछिन।
सर्वप्रथम हाम्रो प्रमुख अतिथिज्यू मदन बा र हाम्रो विशिष्ट कलाकार देवेदी हजुरहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भएको छ अमूल्य समय मिलाएर, र साथै सबै सदस्य र चलचित्रकर्मीहरू र हाम्रो सचित दाई धन्यवाद दाई आइदिनु भएकोमा। सायद यो मेरो दोस्रो गीत हो, तर अनुभव एकदमै रमणीय छ, किनभने धेरै पछि यसरी मिडियामा आउनको साथसाथै र उहाँ दिदीको हाम्रो भिजन मलाई एकदम मन परेको हो। र धेरै बोल्न चाहिनँ म, किनभने एकदम राम्रो बनेको छ।
हजुर,
Thank you सबैजनालाई।
सबैलाई नमस्ते। मलाई फेरि अलिकति गाह्रो भइरहेछ, सन्चो भएको छैन। हाम्रो मदन बा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। देवी धेरै धेरै धन्यवाद आइदिनु भयो। छिट्टै काम गर्नेछौँ हामीसँगै। र उपलाई धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय निकालेर हामीलाई साथ दिनको लागि आइदिनु भयो। र दिपा दिजूसँग काम गर्दा एकदमै रमाइलो भयो, 2 दिन अनि एकदमै घाम पनि थियो, तर जस रमाइलो भयो सबैसँग काम गर्न पाउँदा। सबैजना एकदमै के भन्छ, एकदमै सहयोगी हुनुहुन्थ्यो, साथ दिने खालको हुनुहुन्थ्यो र त्यही नै हो, अनुभव एकदमै राम्रो थियो। अब आज रिलिज भयो, मैले पनि फर्स्ट टाइम हेरेको, एकदमै राम्रो बनेको रहेछ।
है रिलिज भइसक्यो,
सो सबैलाई thank you भन्न चाहन्छु, त्यही नै हो।
हामी चाहिँ रिलिज भयो भन्नुहुन्छ अनि।
Okay, thank you so much आशीर्वादजी र सनिसाजीलाई। म्युजिक भिडियोमा देखिएको यो जोडीलाई हामी चाँडै नै ठुलो पर्दामा यानि कि फिल्ममा पनि सँगै देख्न पाऊँ, राम्रो देखिएको छ जोडी, शुभकामना पनि छ। ओके, अब थप यहाँहरूको केही कुराहरू छन् यो कपालसँग सम्बन्धित, उहाँहरूलाई के तपाईँको जिज्ञासा वा यो म्युजिक भिडियोको निर्देशकज्यूलाई केही जिज्ञासा छ भनेदेखि यहाँहरूको लागि हामीले थोरै समय फ्लोर ओपन गरेका छौँ। यहाँहरूको जिज्ञासा समेट्नको लागि केही छ यहाँहरूको जिज्ञासा साथीहरू? ओके, कहिले देख्न पाउँछौँ हामी? ओके, यो चाहिँ अब उहाँहरूमा निर्धारण हुँदैन होला, सायद अरूले अफर गर्नुपर्ने पनि होला। केही छ कि तयारी आशीर्वादजी?
कहाँबाट आएको प्रश्न यो? ए अवश्य कुरा भएको पनि छ हाम्रो, सायद हजुरहरूकै आशा आउँछ होला सायद, आशा गरौँ छिटै। Thank you.
चलचित्रमा चाहिँ कहिले देख्न पाउने हो आशीर्वादजीलाई?
मेरो चाँडै आउँदैछ, यही कार्तिकतिरै आउँछ होला सायद, हाम्रो श्री बुकुरो भन्ने हाम्रो निर्देशक सुदीप भूपाल सिंहसँग, त्यसकै आशामा छु म पनि। त्यसको काम भइरहेछ अहिले, प्रचारको लागि पनि अगाडि बढ्दैछौँ हामी। Thank you.
सनिसाजीलाई सोधौँ न, तपाईँको शिरीषको फुल नाटकको रिलिजको टाइममा चाहिँ एउटा कुरा बाहिरिएको थियो कि फिल्मको कलाकारलाई लिएर नाटक खेलाएर नाटक चलाउनु पर्ने भयो भन्ने खालको कुराहरू बाहिर चलाउनलाई तपाईँलाई लिएको हो या होइन, कि हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ त्यो कुरा?
शिरीषको फुल कहाँबाट आयो? होइन, त्यस्तो होइन होला मेरो विचारमा चाहिँ। अब उहाँहरूले अडिसन नै लिनुभएको थियो होइन, सो म मात्र थिइनँ, त्यहाँ धेरै कलाकारहरू जानुभएको रहेछ, अडिसनहरू लिएको रहेछ। सो त्यस्तो चाहिँ होइन होला। अब त्यो हेरेर उसलाई मिल्छ कि मिल्दैन, त्यो सकम्बरीसँग रियल सकम्बरीको क्यारेक्टर जस्तो छ त्योसँग अलिकति म्याच त हुनु पऱ्यो नि त। उहाँहरूलाई अलिकति पातलो हाइट भएको खालकै केटी चाहिरहेको रहेछ। सो उहाँहरूले हेरेर अडिसन लिएर नै मैले शिरीषको फुल गरेको थिएँ। सो I think त्यस्तो होइन होला। अब प्रकाश सरलाई नै सोध्नुपर्छ त्यो त।
ओके, गीतमा देखाए जस्तै कसैको मायामा पागल हुनुभएको छ? I mean त्यो लेभलमा
छैन, मलाई हुन मन छैन। अब अहिलेलाई चाहिँ यो यसमा नै सीमित राखौँ, मलाई त्यसरी पागलै हुनु मन छैन।
आशीर्वादजीलाई पागल बनाउनु मन छ कि छैन?
त्यहाँ मैले बनाइसकेँ नि त अलिअलि त, त्यही नै हो। रियलमा त छैन, बिचरा किन पागल बनाउने यस्तो सोझो मान्छेलाई।
एकअर्कासँग काम गर्दाको अनुभव सुनौँ न सनिसा, तपाईँ र आशीर्वादजीसँग काम गर्दा।
एकदमै राम्रो लाग्यो। अब उहाँको पनि यो सेकेन्ड सङ होइन, दोस्रो सङ रहेछ। उहाँले सङ चाहिँ नगर्नु हुँदो रहेछ। मैले पनि फर्स्ट टाइम उहाँसँग काम गरेको। एकदमै सपोर्टिभ, एकदमै राम्रो हुनुहुन्छ अनि एक्टिङ पनि राम्रो गर्नुहुन्छ। मैले उहाँको चलचित्र पनि हेरेको थिएँ।
यस्तो भएछ त, यस्तो भएछ।
सो अझै फ्युचरमा उहाँसँग अझै धेरै काम गर्दै जान पाऊ भन्ने आशा राखेको छु।
खै आज खै त बेबी दिदीहरू?
त्यही नै हो, राम्रो भयो, एकदमै राम्रो अनुभव भयो।
बेबी दिदी चाहिँ आउनु भएको छैन होला अब।
आशीर्वादजीले चाहिँ चलचित्र हेर्नु भएको थियो कि सनिसाजीको?
सुशील खै त? सुशीलसित
मैले हेरेको थिइनँ, तर शिरीषको फुल चाहिँ हेरेको थिएँ मैले, हाम्रो जीवन दाई र सनिसाजीको एकदम उत्कृष्ट थियो।
सबै दिदीहरू आउनु भएको छ। विनोद कहाँ छ? विनोद दाईहरू आउनु भएको छ।
कस्तो लाग्यो त त्यो उहाँ कसरी चिन्नुहुन्थ्यो, काम गरिसकेपछि कस्तो लाग्यो त सनिसाजी?
मैले त्यसरी चिनिएको त थिएन, अब दिदीले चिनाइदिनु भएको हो, हाम्रो दिपाजीले।
क्वेसन
अनि अब कस्तो लाग्यो त सनिसा भट्टराई?
एकदम राम्रो सरल उहाँ पनि होइन।
अधिकारी होला।
अवश्य अरू के भन्नु छ र, लास्टमा पागल हुनुभयो त्यो।
सबैजना मायामा कति पागल छन् रियल लाइफमा?
त्यस्तो अहिले त छैन।
टिकटर हाम्रो भाउजू।